है। चिठी आउँछ अनि चिठी आएर चाहिँ तपाईँको त्यो चिठीमा के लेखेको हुन्छ भनेदेखि यहाँ बुद्धगयामा त हाम्रो चेपा हुँदैछ, एकदम डिबेट चल्दैछ, हामीलाई त धेरै साह्रो एकदमै धुलो पिठो बनाउनु थाल्यो, लु है कृपा गर्नु, तपाईँले कृपा गर्नु भन्दाखेरि कृपासुर महाराज जानुहुन्छ उता बुद्धगयामा। बुद्धगयामा जाँदाखेरि चाहिँ अब एकदमै अर्को चाहिँ शक्तिशाली अटेरी त्यस्तो भएको हुनाले उहाँले के गर्नुहुन्छ, त्यति बेलामा कतिजनाले भन्छ 100 भन्छ, कतिजनाले 500 भन्छ, ल 500 राख्नु, हामीलाई अलिक धेरै धेरै मनपर्छ क्या, आफ्नो जाति सबै धेरै धेरै भएको मनपर्छ। अनि 500 जना जस्तो तीर्थङ्करहरू थियो भन्छ। तीर्थङ्कर भनेको अर्को धर्मावलम्बीहरू जसले चाहिँ शक्ति प्रदर्शन गरेर त्यहाँ दबाएर राख्यो भन्छ होइन। अब त्यो हाम्रो भर्जन हो, हाम्रो जति त सबैजना राम्रो भन्नु पऱ्यो, सबैले हामीलाई दुःख दिएछ, हामीले त कसैले दुःख दिएन भन्ने पाराले भन्नु पऱ्यो नि होइन। अनि त्यो के भन्छ, त्यस्तो हुँदाखेरि चाहिँ गुरु रिम्पोछे त्यहाँ जानुहुन्छ र बोधगयामा चाहिँ उनीहरूलाई अब धेरै हेपेको हुनाले उनीहरू 500 जनालाई चाहिँ कसरी चाहिँ उसले तह लाउँछ भन्दाखेरि चाहिँ डाइरेक्ट छाना दोर्जेको रूप के वज्रपानीको रूप जस्तै खालको निलो कलरमा हातमा एउटा वज्र लिएर अनि ठुलो आवाज गज्रिन्छ भन्छ। अनि त्यो ठुलो आवाज गज्रिँदाखेरि चाहिँ त्यहाँ भुइँचालो आयो भन्छ क्या। अब कति रेक्टर आयो भन्ने क्वेसन चाहिँ नगर्नुहोस् है तपाईँहरू, र कति मिनटसम्म आयो, अस्ति क्यालिफोर्नियामा पनि आएछ 6 पोइन्ट कति, अब यहाँ त्यो रेक्टर चाहिँ यहाँ भन्नु पऱ्यो भन्ने होइन फेरि त्यसरी जतिसुकै रेक्टर आओस्। अनि भूकम्प आएर चाहिँ के भएछ भनेदेखि चाहिँ त्यो कतिजनाले भन्छ त्यो पर्वत झऱ्यो भन्छ। अब पर्वत बुद्धगयामा कहाँ हुनु है। अब सिधै कुरा भन्दाखेरि चाहिँ कतिवटा पुस्तकमा चाहिँ के लेखेको छ भने भूकम्प आउँदाखेरि त्यो जमिन फाट्यो अरे क्या, किनभने सीता माताको पनि जमिन फाटेरै भित्र जानुभएको थियो है। अब जमिन फाटेर भन्दाखेरि चाहिँ अलिक विश्वास हुन्छ नि। अन्त जमिन यसो यसो हल्लिँदाखेरि चाहिँ त्यो जमिन यस्तो भयो अरे, त्यो 500 जना त ख्वाप्पै फेरि छ्याप्पै, बुझ्नुभयो कति राम्रो, ट्याक्क ट्याक्क, बुझ्नुभयो है। अनि त्यति बेलामा जुन निलो कलरको देखाउनु भयो नि, गज्रिनु भयो, त्यसलाई के भन्छ सेङ्गे डाँडो,
कुन ठाउँमा भएको यो चाहिँ?
बुद्धगया निलो कलरको डरलाग्दो अनुहार भएको आउँछ। अनि त्यो सेङ्गे डाँडो भयो। अब त्यो एउटा कहानी भयो है, गुरु छेन्चीभित्रबाट बुझौँ। अनि सेङ्गे डाँडो भइसकेपछि त्यहाँदेखि चाहिँ ऊ के भयो भनेदेखि अब नालन्दा सलन्डाबाट होइन, राजु बन गया जेन्टलम्यानको गाना गाउनुपर्छ, मेरी मन्जिल दूर है पर जाना जरुर है भनेर अलबिदा भन्दै जान्छ। त्यहाँदेखि गुरु रिम्पोछेले राजु बन गया जेन्टलम्यानको गाना गाउँदै जानुहुन्छ, बुझ्नुभयो होइन। त्यहाँदेखि उहाँ जानुहुन्छ, बिस्तारै बिस्तारै जानुहुन्छ। अनि गएर कहाँ जानुहुन्छ भनेदेखि छोपेमा रिवालसरमा जानुहुन्छ क्या। अब रिवालसरमा जाने हो। अब रिवालसरमा उहाँले नयाँ रिवाज एउटा के निकालिदिन्छ भनेदेखि त्यो राजाको जुन चाहिँ त्यति बेलामा रिवालसरको राजाको छोरी चाहिँ प्रिन्स भनौँ न, प्रिन्सेस, अब ऊ राजकुमारीलाई चाहिँ बिहा गर बिहा गर भनेर बाउले भनिरहेको हुन्छ। सिचुएसन हेर्नुहोस् है त्यहाँ रिवालसर बिहा गर बिहा गर भन्ने बेलामा चाहिँ कहाँ कहाँबाट, पर्सियाबाट रे कहाँबाट रे अर्को अर्को राजकुमारहरू चाहिँ आउने। अनि ऊ चाहिँ म बिहा गर्दिनँ, म छे गर्छु, छे, म बिहा गर्दै गर्दिनँ। अब त्यहाँ राजाको लाज भएन, त्यहाँ त्यत्रो राजकुमार हात माग्न आइसक्यो है, स्वयंवर गर्नुको लागि पनि तयार भएको मान्छे अब फेरि पठाउँदाखेरि त भएन। अनि अब त्यहाँ अब यसले मेरो बेइज्जत गर्यो यार, त्यत्रो राजकुमारहरू आएको, भोलि यिनीहरू रिस उठेर चाहिँ बिच्केर देशमा एट्याक गर्यो भने पनि के डर भन्नु सक्दैन नि त, त्यति बेलामा त त्यस्तो हुन्थ्यो। अन्त त्यो हुँदाखेरि ल ठिकै छ, अब बेइज्जत भए पनि भओस्, अब देशको अब के भन्छ एउटा डिप्लोमेटिक रिलेसन राम्रो नभए पनि केही छैन, अब छोरी भनेको छोरी हो भनेर अन्डरस्ट्यान्डिङ गरेर मुटुमाथि ढुङ्गा राखेर भए पनि उसलाई चाहिँ माथि दरबारदेखि माथि ओढारमा अहिले त्यो माथि देख्नुभयो होला तपाईँले, त्यहाँ छाम बस्छु, त्यहाँ पेछा पर्छु भने ल ल ठिकै छ ठिकै छ। अब डिप्लोमेटिक रिलेसन भङ्ग भयो भने पनि अब मेरो भित्र पारिवारिक रिलेसन चाहिँ भङ्ग नहोस् भनेर चाहिँ माथि राखिदिन्छ। ओहो माथि त साथी आएर त छेउ देखाउँछ माथि, अब छेउ देखाउँछ त्यहाँ भित्रमा अब के भयो के भयो, फेरि त्यहाँ गाई चराउनेले सुन्छ, गाई गुइँ गाई गुइँ सुन्छ। अब सुनेपछि त्यही त हो नि अर्डिनेरी माइन्ड भनेको है। अब त्यहाँभित्रमा त दिल तो पागल है चल्दो रहेछ भनेर राजालाई भनिदिन्छ फेरि, दिल तो पागल है दिल दिवाना है चल्दो रहेछ, होइन होला त्यसरी त गरेन होला।
होइन, कसम त्यहाँभित्रमा तपाईँले त्यहाँ लामा देखेन भनेदेखि लु त्यहाँभित्र उनीहरू दुईजना त्यहाँ अब एउटा छाम्बर बस्छु भनेको अर्को एउटा छाम्बा आएर त्यहाँ बस्दिएपछि त ल बन्द दरवाजाको भित्र के के हुँदैछ यहाँ, हम तुम एक ही कमरे में बन्द है और चाबी खोजायो भने जस्तो भयो। अब यहाँ राजालाई पनि त्यो सुन्दाखेरि के हुन्छ, झन न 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 क्या करेन्ट चलेर चाहिँ त्यो म अब छोड्दिनँ भनेर चाहिँ माथि जान्छ, माथि जान्छ। अब त्यो अघि पोल सार्ने जसले बाहिरबाट सुनेर पोल सार्ने छ नि, पोल सार्नेले त छैन भने मलाई मार्नु भनेको हुन्छ क्या, तँलाई मार्छु भन्छ, हुन्छ भन्छ। माथि गएको त देखिबक्सियोस् अरू, हजुर भित्र हेर्नुहोस् त, भित्र हेर्नुहोस् त, भित्र देखिबक्स्यो भनेर भन्छ क्या। अनि त्यो देखिबक्सिएपछि त उहाँको त यहाँ बोक्सी मात्र होइन बोक्सा पनि उठ्न थाल्छ राजाको त। अनि त्यहाँदेखि राजाले च्याप्प पक्रेर गुरु रिम्पोछेलाई खास त घिसार्दै लगेको हो। अब हाम्रो त्यो के भन्छ पिक्चरहरू कहानीहरूमा चाहिँ के लाग्छ भनेदेखि चाहिँ गुरु रिम्पोछे यहाँ साङ्ली बाँधेर यसरी थोडी लान्छ, कम्ती घिसारेर लगेन होला है, मुर्दाबाद मुर्दाबाद यसलाई काट्नै पर्छ काट्नै पर्छ भनेर पो लग्यो होला। कहाँ गुरु रिम्पोछेलाई यतिकै मजाले कहाँ ठुल्ठुलो रिम्पोछेलाई हात पक्रेर लाग्यो जस्तो कहाँ लान्छ, घिसार्दै तान्दै हिर्काउँदै लग्यो होला नि। जिजस क्राइस्टलाई क्रसमाथि चढाउनु अगाडि कस्तो कोरा बसाएर लान्छ, गुरु रिम्पोछेलाई पनि त लग्यो होला नि त। त्यति बेलामा हातके बदला हात भन्ने कानुन चल्ने बेलामा छोड्छ होला त्यहाँ। अनि त्यो हुँदाखेरि गुरु रिम्पोछेलाई माथि डाँडादेखि मुनिसम्म ल्यायो। त्यति बेलामा त पोखरी थिएन, खाल्टोमा उनीहरूको चाहिँ त्यो टुडी खेल जस्तो रहेछ क्या, खास चाहिँ टुडी खेल। अनि टुडी खेलको बिचमा राखेर चाहिँ त्यहाँदेखि चाहिँ जलायो क्या। जलाउँदाखेरि पनि कुन चाहिँ काठ युज गर्यो भन्दाखेरि चन्दन युज गरेर क्या, चन्दन किन युज गर्यो भन्दाखेरि चाहिँ गुरु रिम्पोछे हो साङ जस्तै होछ, त्यसैले चाहिँ साङमै बाल्नुपर्छ भनेर होइन। चन्दन भनेको लकडीको जुन चाहिँ आगोको हिट हुन्छ नि टेम्परेचर, अरू सामान्यभन्दा धेरै हिट हुन्छ अरे क्या। त्यही भएर यसलाई चाहिँ पोली पोली मार्छु भनेर क्या राजाको हेर्नुहोस् त कस्तो नराम्रो सोच। अन्त उसलाई दाउरामा राखेर जलायो। 7 दिनसम्म दाउरा हालेको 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 गर्छ। अनि आफ्नो छोरीलाई चाहिँ के गर्यो भने बचिनी तँ त्यहाँ छेउ गर्छु भने यहाँ डिप्लोमेटिक रिलेसन भत्ताभुङ्गो हुन्छ कि भनेर त्यसलाई पनि मैले याद नगरेर माथि पठाउने। अहिले लामासँग है आया आइज तेरीमा राते भनेर लगेर गएर चाहिँ खाल्डोभित्र हालिदिन्छ। अब खाल्डोभित्र हालेर चाहिँ त्यहाँ राखिदिन्छ। खाल्डोभित्र पुरेको त होइन, त्यो खाल्डोभित्रमा त्यो हुन्छ नि उसलाई थुनेर बाहिरबाट चाहिँ खाना चाहिँ दिने तर टर्चर। अनि त्यसरी राख्दाखेरि चाहिँ अब यता खाल्टोमा यता अर्को फेरि खाल्टोमा त्यहाँ आगो दनदनाउँदैछ। अनि आगो दन्काएर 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 त्यो जुन चाहिँ अब राजा चाहिँ जुन बेलामा खान्डोमासँग बस्नुभयो नि, खान्डोमासँग बसेर हुन त प्रवचन दिएको हो, तर तन्त्र विधिको धेरै प्रवचन साधनाहरू दिएको हो। प्रवचन साधनाहरू दिएको बेलामा चाहिँ के हो, त्यसलाई गुरु उगेन दोर्जे छ्याङ भन्छ। बुझ्नुभयो? यो मन्दरवासँग साधना गरेको चाहिँ उगेन दोर्जे छ्याङ है। अनि अब उगेन दोर्जे छ्याङलाई घिसारेर ल्याएर आएर यहाँ चाहिँ अब छ्याङसँग खाने सेकुवा हुन्छ नि, सेकुवा जस्तै गरेर उहाँलाई चाहिँ फ्राई गर्दैछ, जिउँदै फ्राई, बाँचेको सेकुवा जस्तै। अनि यहाँ फ्राई गर्दा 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 फ्राई नै हुनु मान्दैन, यति छिपेको यति छिपेको 50 सिटी लाउँदाखेरि नपाक्ने हो क्या। 7 दिनसम्म आगोमा राख्दाखेरि पनि फ्राई हुन मान्दैन है, किनभने मान्छे त ड्राईको ड्राई नै छ, फ्राई नै हुन मान्दैन। किनभनेदेखि त्यसपछि त त्यो अब 7 दिनसम्म जुन लकडी उनीहरूले जलायो नि त, काठहरू जलाउँदा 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 अहिले जुन चाहिँ पोखरी भएको छ नि त्यति भाग त उसको त्यो राप मात्र थियो अरे क्या, खरानी मात्र। त्यत्रो हाल्दाखेरि 7 दिन त्यत्रो हाल्दाखेरि त्यो खरानी सबै पानीमा कन्भर्ट भएछ अरे। 7 दिनपछि त पानीमाथि यो आगो त तपाईँको कमलको फुल, खरानी पानी, आमामामा पहिलाभन्दा पनि ह्यान्डसम नै ह्यान्डसम भएर साथी त यस्तो गरेर झिल्ली मिलीमा पो बसिरहेको रहेछ अरे 7 दिनपछि त। अन्त राजालाई त न्युज पुगेछ अरे, सर सर तपाईँले त त्यहाँ जलाउन आँटेको त कहाँ, त्यसले त सारसुर पारेर अर्कै त्यो त झन् दामी भएर बसेछ बुई उता भन्छ अरे।
एकदम डरलाग्दो फेयर एन्ड लभली लगाएर बसेछ क्या हो, एकदमै झन् ज्याला एकदमै टिलिक्कै टल्केर बसेछ। होइन होला त्यस्तो भनेर माथि हेर्न जाँदाखेरि त साँच्चै नै एकदम कमलको फुलमाथि। अब फेरि क्वेसन आउँछ, यो कमलको फुल कत्रो छ? अब यो त ठुलो मान्छे भइसक्यो, कमलको फुल त डाँठ त धेरै ठुलो हुनुपर्छ। त्यो हुँदाखेरि हाम्रो सोचमा अट्दैन क्या गुरु रिम्पोछेको सामान्य जुन चाहिँ हामीले सामान्य मान्छेको सोच जस्तो गरेर गुरु रिम्पोछे हेर्नु थाल्यो भने त पागल हुन्छ त्यो मान्छे, पागल। क्वेसन आफ्टर क्वेसन आएर। त्यही भएर चाहिँ तन्त्र विधि चाहिँ अलिक मेच्योर्ड भएकोलाई मात्रै भन्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो क्या। तन्त्रमा अलिकति भक्ति चाहिन्छ भन्ने कारण चाहिँ त्यो हो। हामीले यो साइन्स एन्ड यो के भन्छ फिजिक्सको यो केमिस्ट्री जस्तो पढेर त्यहाँ गएर चाहिँ लजिक लाउन थाल्यो भने त पागल हुन्छ। त्यही पागल जस्तो हुने कारण चाहिँ अर्को कुरा के हो भनेदेखि एउटा मिलारेपाले रेचुङपालाई देखाएको त्यही हो नि त। रेचुङपालाई पहिला म सिकाइदिन्छु म सिकाइदिन्छु भन्दाखेरि होइन म एकदम सेटा पर्नु जाने सेटा पर्नु जाने। अब सेटा पऱ्यो भन्यो भने लास्टमा त न्याम्ले नै गर्नुपर्ने हो, न्याम्ले पनि म सिकाइदिन्छु डाइरेक्ट भन्दा होइन होइन भन्छ। ल बज्यालाई म पनि तलाइदिन्छु भने पछि सेटा परेर आइसकेपछि के गर्यो भनेदेखि उहाँले त्यो टिबेटमा त एकदम कति 50-60 किलोमिटरसम्म त रुखहरू डाँडा काँडा के त्यो डाँडा पनि यसो प्लेन प्लेन मात्रै हुन्छ, झारहरू मात्रै उम्रेको हुन्छ, ओढार सोढार केही नभएको ठाउँमा लग्ने, लगेपछि यत्रो यत्रो असिना झारेर के यत्रो यत्रो ठुल्ठुलो असिना टाउको फुट्ने खालको असिना झारेर मिलारेपा चाहिँ स्वाट्टै तपाईँको त्यो एउटा याक मरेको थियो अरे, याकको सिङभित्र यस्तो सिङ हुन्छ नि, त्यो सिङभित्र स्वाट्टै अनि भित्रबाट भन्छ अरे। अनि रेचुङपा त पुरा अब त्यहाँ छारी बसौँ भने छारी नै छैन, त्यहाँ ओढार पनि छैन, रुख पनि छैन, हिक्काको हिक्कै छ है। अनि त्यहाँदेखि के भनेछ भने बाउ छोरा बराबर हो भने चाहिँ बाउको ठाउँमा आइज भनेछ अरे नि त, बुझ्नुभयो? भित्रबाट हलो हलो बाउ छोरा बराबर हो भने चाहिँ बाउसँग आइज। आवाज हेर्छु सानो, त्यो डिफाइन गर्न सक्छ? सक्दैन नि। हो, त्यो खालको तन्त्र विधि भन्ने धेरै हाई लेभलको साधना भनेको हाम्रो जुन चाहिँ वर्डले भन्छ नि भनेर व्याख्या गर्न सक्दैन। हाम्रो वर्ड भनेको भाषा भनेको लिमिटेड हो, चेतना शक्ति भनेको अनन्त हो। भाषालाई कहिले पनि अनन्त भन्दैन, भाषा भनेको लिमिटेसन हुन्छ। चेतनाको शक्ति ज्ञान भन्नेहरू अनन्त हुन्छ, इमेजरेबल भन्छ, मेजर गर्न सक्दैन। त्यस्तै खालको यो कमलको फुल पनि मेजर गर्न सक्दैन, बुझ्नु भएन? अब त्यो हाम्रो लागि हो भने चाहिँ यत्रो डाँट चाहिन्छ, त्यत्रो डाँटले पनि थाम्छ थाम्दैन, अझ पनि ठाक ठाक ठुक ठुक गर्नु साइडबाट यसो लाउनु पर्ने हो कि जस्तो हुन्छ। उहाँलाई त अब तपाईँको दुल्चिक तेन दुनियाँ साङ्गे भनेपछि त एउटा एउटा धुलोभित्र नै साङ्गे कति हुन्छ भनेपछि त यस्तो कोचेर त बसेको होइन होला नि त है। त्यो जस्तै खालको अब यो बुझ्न अलिकति गाह्रो हुन्छ। त्यसैले चाहिँ अलिकति भक्तिभाव अथवा माथिल्लो लेभलको हामीले बियोन्ड our conception भन्छ नि, त्यो लेभलबाट बुझ्ने कोसिस गर्नुपर्छ है। ल अब यो भयो। त्यहाँदेखि यो कमलको फुलपाती आउनुभयो गुरु रिम्पोछे। कमलको फुलपाती आइसकेपछि सारा जुन चाहिँ जति पनि यो भक्तजनहरू छ नि, भक्तजनहरूले के गर्न थाले भन्दाखेरि चाहिँ उहाँलाई ओहो हाम्रोबाट पक्कै पनि गल्ती भयो होला, आगोले नडढ्ने अमर अजर यस्तो खालको जति हाल्छु झन् कहाँ आगोले डढेर कालो कालो हप्सी जस्तो भएर आउनुपर्ने ठाउँमा त एकदमै गोरो गोरो भएर अमिर खान पो भएर आएछ। अब यस्तो चाहिँ पक्कै पनि एउटा बुद्ध ज्ञान भएकै एउटा गुरु हुनुपर्छ, सिद्धि प्राप्त भएको है, यो चाहिँ सामान्य होइन भनेर सबैजनाले ढोक गरेर चाहिँ अघि त घिसार्दै लगेको, अब चाहिँ आउनुहोस् हजुर, आउनुहोस् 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 आउनुहोस्, पाउ राखिदिनुहोस् पाउ राखिदिनुहोस् भने क्या। अब यो बिचमा कुरा बुझ्नुहोस्, यो जुन इन्सिडेन्ट छ नि, राजाले घिसारेर लानु र त्यही राजाले चाहिँ त्यसलाई मानेर चाहिँ ल पाउ राखिदिनु भन्ने हाम्रो जिन्दगीमा पनि हुन्छ है, याद गर्नुपर्छ है, यो इन्सिडेन्ट हाम्रो जिन्दगीमा पनि हुन्छ। यो त एउटा ब्लु प्रिन्ट मात्र हो, यसलाई हेरेर हाम्रो जिन्दगी हेर्नुपर्छ क्या। हिजोसम्म हाम्रो जिन्दगीमा छिछि थुथु गरेको अलिकति उसले कामहरू गर्न थाल्यो, अलि नाम चम्किन थाल्यो भने पनि त भुइँ हिजोसम्म छिछि थुथु गरेको सर म पहिला के तपाईँसँग थिएँ नि, हो यस्तो हो नि त, बुझ्नुभयो? हो त्यो हो नि त। अनि फेरि सरले फेरि अर्कै पारामा बुझिदिन्छ, सर पनि चलाक भएको हुन्छ, सर भनेको हुन्छ म सरेर जान्छु भन्छ, बुझ्नु भएन? अब तिमीले नै सर भनेपछि म त सर्नु परेन भन्छ क्या। हो त्यो हुँदाखेरि त्यो जुन जुन बेलामा चाहिँ उहाँलाई ढोगेर चाहिँ फेरि ल्याएर चाहिँ उहाँले त्यहाँदेखि अब तपाईँ त एकदम मुक्त पुरुष रहेछ, हामीलाई पनि मुक्तिको बाटोमा ल्याउनु, धर्मको बाटोमा ल्याउनु भनेको चाहिँ के भयो, धर्मदेशना दिएर चाहिँ के गर्नुभयो, सबैजनाको हित गरेर चाहिँ सबैजना चाहिँ तन्त्र विधिहरूमा साधना गरेर धेरैजना मान्छे मुक्त बनायो भन्छ। अब योलाई यो जुन चाहिँ मुक्त बनायो नि त्यति बेलामा उहाँ चाहिँ फेरि लामा ड्रेसमा छैन है, लामा ड्रेसमा छैन, फेरि राजाको ड्रेसमा छ एउटा, त्यसलाई के भन्छ लोदेन छोक्से। लोदेन छोक्से भनेको चाहिँ लोदङ देम्बा है। लोदङ देम्बा भनेको चाहिँ जो मान्छे चाहिँ धर्मसँग कनेक्सन भएको हुन्छ नि त्यसलाई लोदेन भन्छ। धर्मसँग कनेक्सन गुरु रिम्पोछेले त यहाँ सेङ्गे ढाडोक देखाएर जुन बेलामा उहाँ खेम्बो हुनुभयो, अर्को ठाउँमा पनि जानु सक्थ्यो नि, किन चाहिँ रिबालसारै गएको, किन चाहिँ छोपेमाकै ठाउँमा जानु परेको? किनभनेदेखि छोपेमाको मान्छे चाहिँ अहिले अबुझ छ, तर यो चाहिँ तन्त्र विधि सुट गर्ने खालको मान्छे चाहिँ यहाँ छ, त्यो उसलाई पहिल्यै बोध भइसक्यो, त्यसैले उसले त्यहाँ गयो, बुझ्नु भएन? त्यहाँ गएपछि यस्तो यस्तो हुन्छ, पहिला मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यसपछि अन्डरस्ट्यान्डिङ हुन्छ, त्यसपछि सुपर अन्डरस्ट्यान्डिङ पनि हुन्छ भन्ने उहाँलाई थाहा थियो क्या। त्यसैले छानेर त्यहीँ जान्छ क्या। त्यही भएर त लोदङ देम्बा है, लोदेन भनेको अरूहरू सबै धर्ममा ल्याउन सक्ने, धर्ममा कनेक्सन भएकोहरू चाहिँ लोदेन भन्छ होइन। धर्ममा कनेक्सन भएकोहरूलाई चाहिँ बाटो देखाउनु जुन चाहिँ उहाँले लीला गर्नुभयो, कार्य गर्नुभयो, त्यसलाई के भन्छ लोदेन छोक्से। अनि लोदेन छोक्से चाहिँ कस्तो रूपमा छ भन्दाखेरि यो पेमा ग्याल्बो जस्तै छ, एउटा ड्रेस त्यस्तै लगाएको एउटा छ, एउटा चाहिँ पेमा ग्याल्बो, एउटा चाहिँ लोदेन छोक्से, बुझ्नु भएन? अनि त्यति बेला भनिन्छ राजाले चाहिँ यो मेरो राज्य तपाईँको लिनुस् लिनुस् भनेर चढायो भन्छ क्या। अब लिनुस् लिनुस् भने आफ्नो राज्य त छोडेर आएको, उसको राज्यमा थोरै बस्छ। अनि त्यस पछाडिको कहानी के हुन्छ भनेदेखि चाहिँ अब जिएम साहबहरू जान्छ। जिएम भनेको गुरु रिम्पोछे मेन्दारवा जिएम साहब, फेरि जेनरल म्यानेजर भन्दैला फेरि। अब गुरु रिम्पोछे र मेन्दारवा जिएम साहबहरू गएर चाहिँ कहाँ जान्छ भनेदेखि मारातिकामा, यहाँ मारातिका भन्छ नि हालेसी, मारातिकामा गएर चाहिँ बुद्ध अमितायुष भन्छ, आयुको बुद्ध, आयुको बुद्धलाई 3 महिनासम्म ध्यान गरेर चाहिँ आयु बुद्ध आउनु भएर चाहिँ त्यहाँदेखि उहाँलाई चाहिँ आयु सिद्धि दिएर चाहिँ उहाँहरू अमर हुने जुन एउटा, अब त्यो पनि लीला हो, किनभने बुद्ध भनेको त कहिले ध्यान त हुँदैन। त्यति बेलामा चाहिँ उहाँहरू चाहिँ सिद्धि प्राप्त गरेर अमर हुने मन्दारवा र गुरु रिम्पोछे दुवै 3 महिना साधना गरेको बादमा चाहिँ त्यहाँ बुद्ध अमितायु आउनुभयो र उहाँहरूलाई चाहिँ कलशको जुन चाहिँ कलशबाट चाहिँ त्यो जुन चाहिँ अमर हुने जल छ त्यो प्रदान गरेर चाहिँ उहाँहरू अमर भयो भन्छ। सिम्पल पारामा भनेको है, त्यो अलि लामो कहानीहरू छोटो बनाएको। अनि त्यो अमर त भयो, अनि अमर भइसकेपछि फेरि अमर भयो भने दुईजना सँगसँगै जाँदैन, सँगै बाँचौँ सँगै मरौँ भन्ने पारामा हिँड्दैन। त्यहाँदेखि मेन्दारवा हराउँछ, कता कता जान्छ, उसले फेरि आफ्नो ढोदन गर्नु पऱ्यो नि। गुरु रिम्पोछे आउँछ, अब छोटो बनाउँछ है, त्यहाँबाट आएर चाहिँ फर्पिङमा आएर बस्छ क्या, फर्पिङमा आएर बस्दिन्छ। अब कता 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 गएको छ, अब मूल मूल कुराहरू गरौँ। फर्पिङमा आएर बस्छ। अनि फर्पिङमा आएर फर्पिङमा किन आउँछ भन्दाखेरि अहिले हाम्रो काठमाडौँको फर्पिङमा चाहिँ के भन्दा त्यति बेलामा चाहिँ 7 वर्ष जस्तो ड्राउट भएको हुन्छ क्या, पानी नपरेर सुक्खा भएको हुन्छ। अनि खेतीबारी नभएको मान्छेले दुःख पर्दाखेरि चाहिँ अब त्यो ठाउँमा चाहिँ वज्रकिलाको साधना गऱ्यो भने चाहिँ वज्रकिलाको साधनाले चाहिँ पानी लिएर आउँछ भनेर चाहिँ त्यो देखाउनुको लागि पहिला गुरु रिम्पोछे त्यहाँ जानुहुन्छ। पद्मसम्भव त्यहाँ गएकोदेखि चाहिँ त्यहाँको बासिन्दाहरूले चाहिँ अब एकदमै दुःख पाइरहेको देख्छ र त्यसलाई चाहिँ वज्रकिला लिएर आउनुपर्छ भनेर वज्रकिलाको जुन चाहिँ साधना छ त्यो चाहिँ तपाईँको फेरि त्यो फर्पिङबाट उहाँ बुद्धगयामा जानुहुन्छ, वज्रकिलाको त्यो साधनाहरू चाहिँ त्यहाँ हुन्छ। त्यो साधनाको पुस्तक र वज्रकिलाको त्यो जुन चाहिँ फुर्बाहरू ल्याएर आएपछि चाहिँ आउनु साथ पूजा साधना त छोडिदियो, आउनु साथ त्यहाँ चाहिँ घनघोर बारिस हुन्छ भन्छ क्या। अनि त्यहाँदेखि पनि एउटा दोर्जे फुर्बा भन्छ नि, हाम्रो नेपालको सन्दर्भमा फर्पिङ एकदम इम्पोर्टेन्ट छ। वज्रकिलाको एउटा साधना गर्ने एउटा मेन सेन्टर जस्तो हो क्या त्यो। त्यसरी चाहिँ अनि वज्रकिला को हो भन्दाखेरि वज्रकिला चाहिँ गुरु रिम्पोछे आफ्नै इष्ट देवता हो। गुरु रिम्पोछेले पनि आफ्नो इष्ट देवता चाहिँ को हो? फुर्बा।
त्यसैले त्यो फुर्बा जहिले पनि यहाँ राखेको हुन्छ। तपाईँले याद गर्नुभएको छ होला, गुरु रिम्पोछेको फोटो देख्नुभयो भने त्यो चाहिँ त्यो के भन्छ वेस्टर्न काउबोय पिक्चरमा त्यो मान्छेले यतातिर गन राख्छ नि, त्यो राखेको होइन है फेरि, त्यो जस्तो यहाँ राखेको होइन फेरि। अनि उहाँले यहाँ राखेको चाहिँ के हो भनेदेखि चाहिँ त्यो चाहिँ आफ्नो इष्टदेवता। अब उहाँ फर्पिङमा हुँदाखेरि चाहिँ अब टिबेटको कहानी आउँछ क्या। ठिसोङ देउचेन भन्ने राजाले चाहिँ शान्ता राकिता ल्याएर चाहिँ साम्य मोनास्ट्री आज बनाउँछु, भोलि भत्काउँछ, आज बनाउँछु, भोलि भत्काउँछ भूत प्रेतले। अनि यो सक्दैन रहेछ, यहाँ चाहिँ अलिकति पूजाआजा गर्नुपर्ने रहेछ। अब अहिले धरतीमा सबभन्दा शक्तिशाली चाहिँ पद्मसम्भव भन्ने चाहिँ नेपालमा छ, उहाँलाई चाहिँ बोलाउन जानु भन्दाखेरि चाहिँ अनि टिबेटबाट चाहिँ मान्छेहरू, मन्त्रीमण्डलहरू अथवा डिप्लोमेटहरू आएर चाहिँ पद्मसम्भवलाई भन्छ। अनि पद्मसम्भवलाई भनिसकेपछि पद्मसम्भवले के भन्नुहुन्छ भनेदेखि यसो गर्नु, तपाईँहरू जानु, त्यो भूत प्रेत चाहिँ डाइरेक्ट सेन्टरमा हिर्काएर हुँदैन, त्यो साइड साइडमा त्यो छरेर बसेको छ, त्यो बोर्डर बोर्डरबाट चाहिँ बिस्तारै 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 गएर चाहिँ सेन्ट्रलमा आएर चाहिँ तपाईँको यो बाहिरदेखि नै तपाईँको निवारण गर्दै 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 गएर चाहिँ अनि मूल तपाईँको हेडक्वार्टर अथवा क्यापिटलमा पनि त्यो गर्नुपर्छ, भूत प्रेत हटाउनुपर्छ, त्यसपछि मात्र गुम्बा बनाउने हो, नत्र त्यहाँ क्यापिटलमा मात्र गरेर हुँदैन, यो सारा एरियामा गर्नुपर्छ। अनि त्यसैले गुरु रिम्पोछे नेपालबाट के गर्छ भनेदेखि भोटतर्फ जान्छ हिमाली भेगमा, अनि त्यहाँदेखि चाहिँ यहाँ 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 बिस्तारै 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 अब यसरी भित्र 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 यसरी बिस्तारै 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 गर्दै यहाँ साम्य गुम्बा जुन चाहिँ सेन्ट्रल टिबेटमा पर्छ त्यहाँ गएर चाहिँ अनि साम्य गुम्बा बनाउनुको लागि चाहिँ उहाँ के हुन्छ, सक्षम हुन्छ। किनभनेदेखि त्यो भूत प्रेतले सताइरहेको हुन्छ, विकार गरिरहेको हुन्छ, अनि त्यो सबै सबै बाहिर बोर्डर एरियादेखि नै भित्र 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 समय लाँदाखेरि चाहिँ सबैको के हुन्छ तपाईँको, अब योलाई कतिवटा ठाउँमा चाहिँ वध गर्यो भन्छ, कतिवटा ठाउँमा चाहिँ अब नहुनेलाई चाहिँ वध गर्ने होला, अनि हुनेलाई चाहिँ के भन्छ भने सावधान, अबदेखि चाहिँ हिजोसम्म चाहिँ बदमासी गर्यो, तिम्रो शक्तिहरू चाहिँ नकारात्मक काममा युज गर्यो, अब तिम्रो शक्ति चाहिँ धर्मको लागि काम गर्नु, धर्ममा जो जो अलिकति प्र्याक्टिसहरू गर्छ होइन, धर्म साधनाहरू गर्छ, उनीहरूलाई सहयोग गर्नु, तिमीहरूको शक्ति चाहिँ राम्रो कुरामा चाहिँ के भन्छ लगानी गर्नुपर्छ, नेगेटिभ कामहरूमा तर्साउने मान्छेको त्यो के भन्छ विकार गर्नेमा होइन, मान्छेलाई राम्रो गर्ने भलो गर्नेमा तिमीहरूको शक्ति लागू गर्नुपर्छ भन्नेलाई के भन्छ छोचोङसुङमा के भन्छ धर्म प्रोटेक्टर, धर्मपाला भन्छ नि। अनि धर्मको पालना गर्ने अथवा धर्मलाई तपाईँको के गर्ने, के भन्छ प्रोटेक्ट गर्ने है।
रक्षा गर्ने।
त्यो हुँदाखेरि धर्मपालाहरू यही राक्षसहरू चाहिँ धर्मपालामा कन्भर्ट भयो। अब नेगेटिभदेखि चाहिँ पोजिटिभमा कन्भर्ट भयो। अनि त्यहाँदेखि चाहिँ साम्य गुम्बा बनायो। अनि साम्य गुम्बा बनाएर चाहिँ धेरै वर्ष बस्नुभयो। धेरै वर्ष बसेर चाहिँ तपाईँको ठिसोङ देउचेन भन्छ होइन, ठिसोङ देउचेनको छोरा पनि राजगद्दीमा बसेर, छोरा पनि राजगद्दीमा बसेर चाहिँ धेरै वर्ष भइसकेको बादमा चाहिँ अनि त्यति बेलामा अनि अब त्यसमाथि एउटा जोड्छु प्रसङ्ग एउटा, त्यति बेलामा नै उहाँले के गर्नुहुन्छ धेरैजनालाई चाहिँ अब साम्य गुम्बा बनाइसकेपछि चाहिँ सूत्र जति, सूत्र र तन्त्र दुईटा छ नि त बुद्ध, सूत्र जति जति पनि तपाईँको छ त्यसको जुन चाहिँ हेर्ने जुन चाहिँ मेन मान्छे चाहिँ को हो भन्दाखेरि शान्ताराकिता। अनि तन्त्र सम्बन्धी सबै ट्रान्सलेसन गर्ने के गर्ने यताउता गर्ने सबैको हो गुरु रिम्पोछे। अनि गुरु रिम्पोछे लगायत उसको 25वटा शिष्य, बुझ्नुभयो, स्टुडेन्टहरू, उहाँहरूले चाहिँ तन्त्र पक्रियो क्या। अनि टिबेटमा चाहिँ तन्त्र र सूत्र गर्दाखेरि चाहिँ तन्त्रको चाहिँ धेरै फेसन हुँदै गयो क्या, तन्त्र चाहिँ ज्यादा चलेर गयो, बुझ्नु भएन। अनि त्यही सन्दर्भमा तन्त्र ज्यादा चलिरहेको सन्दर्भमा के भयो भन्दाखेरि खान्डो हिसे छोगेल भन्ने सुन्नुभएको? खान्डो हिसे छोगेल भन्ने चाहिँ टिबेटको राजाको रानी हो क्या, राजाको बुढी हो, रानी हो, टिबेटको रानी, ठिसोङ देउचेनको रानी हो।
सन्देश।
अब यसमा पनि कहानी विचित्रको छ, अब भनौँ कि नभनौँ भन्छ, फेरि मिसअन्डरस्ट्यान्डिङ पो हुनेको हो कि बा है। अब गुरु रिम्पोछे आउनुहुन्छ, वाङ दिनुहुन्छ अरे एउटा कहानीमा कसरी भन्छ, कहानी धेरै छ है गुरु रिम्पोछेको, अलिअलि मिल्दैन, यो बाइबल जस्तै हो। बाइबल हुन्छ नि, जोनको बाइबल, म्याथ्यूको बाइबल, अनि के भन्छ ल्युकको बाइबल भनेर त्यसमा जुन के भन्छ जिजस क्राइस्टलाई दर्शाउँदाखेरि अलिअलि मिल्दैन नि, यसमा पनि अलिअलि मिल्दैन क्या कहानीहरूमा, धेरै त्यो गुरु रिम्पोछेको कहानीहरूमा अलिअलि अलिअलि मात्र छ। अब त्योमा होइन, अब सामान्य रूपमा एउटा पहिला एउटा पचाउन ओभरअल अन्डरस्ट्यान्डिङ।
अब यसमा के गरिदिन्छ भनेदेखि विचित्र छ क्या, डेन्जर हुन्छ, यहाँ मिसअन्डरस्ट्यान्डिङ हुने पनि डर हुन्छ। एक दिन चाहिँ राजालाई उहाँले साधनाको रूपमा एउटा वाङ दिन्छ, एकदम चाछेम्बर एकदम वाङ है, साधना तन्त्र वाङ दिन्छ। अनि नपाउने वाङ एकदमै एउटा भनौँ इम्पोर्टेन्ट वाङ दिन्छ। अनि वाङ दिएपछि वाङ युन भन्छ नि, वाङको भेटी। अब वाङको भेटी चाहियो भन्छ। अब मण्डल चढाउनु पऱ्यो नि त, वाङ दिनुभयो। अब यत्रो अब एकै जुनीमा बुद्ध त प्राप्त गर्ने खालको वाङहरू दिइसकेपछि त वाङ। अनि गुरु रिम्पोछे त चुपा लाएर बस्दिन्छ है। अनि उसले चढाउने चाहिँ अब चढाउने वाङ दिइसकेपछि त तपाईँको दक्षिणा हो भने जस्तो खालको होइन, अब thank you भने जस्तो गरेर चढाउनु थाल्छ क्या। सही बोटेन भनेर सुन चाँदीहरू ल्याएर आउँछ। गुरु रिम्पोछेले त अनुहार बिगारिदिइहाल्छ नि, गर्छ क्या। अरे पुगेन क्या हो, ढुकुटीबाट अझै लिए त, अझै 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 लिए त, अझै ल्याएर चढाउँछ के। चढाएन गुरु रिम्पोछे फेरि यतापट्टि यस्तो हो। अरे बाबा, अनि त्यहाँदेखि त उसलाई अप्ठ्यारो लाग्छ, होइन प्रभु के चाहिन्छ हजुर, त्यस्तो के चाहिन्छ? मलाई भेटी होइन तेरो केटी चाहियो क्या, केटी। तेरो बुढी, बुझ न। हेर्नुहोस् त, वाङ दिन्छ अनि त्यसको बादमा तपाईँको भेटी स्वरूप केटी दिन्छ। सामान्य बुद्धिले पचाउँछ कस्तो हुन्छ? आमामामामा, यो त डेन्जर रहेछ मान्छे त, बुद्धको रूपमा त राक्षस पो रहेछ भन्नु बेर लाग्दैन नि त। त्यही भएर चाहिँ यो धेरै माथिको कुराहरू अहिले भनौँ, मैले नभन्ने अघि अलिकति हिचकिचाएको कारण पनि त्यो हो क्या। त्यो भन्नु साथ तपाईँको अहिले त्यसलाई भन्ने भने मिसयुज पनि गर्ने सक्ने सम्भावना हुन्छ। र गुरु रिम्पोछेले यस्तो गरेको अनि यसो भनेर मिसयुज पनि हुने डर हुन्छ। अनि त्यो लेभलमा नआइकन हुँदैन क्या। त्यस्तो गर्नुको लागि त पहिला तपाईँहरू गुरु रिम्पोछे हुनुहोस् है, पहिला गुरु रिम्पोछे हुनुहोस्, अनि त्यहाँदेखि तपाईँले भेटी स्वरूप केटी भने पनि सुहाउँछ। जस्तै शिवजीको के भन्छ प्रसाद भन्दै भाङ खान्छ नि केटाहरू, मैले देखेको कतिजना भाइहरू थियो राम्रै, अरू बेलामा सिगरेट जाँड रक्सी केही नखाने राम्रै भाइहरू पनि त्यो दिन त आमामा यो हो नि त, यो गाँजा भाइ किन खाएको भनेर भन्छु, होइन यो त शिवजीको प्रसाद पो हो अरे। अनि मैले भनेको भाइ यता यता शिवजीको प्रसाद होइन, पहिला शिवजी हुनु अनि यो भाङ खानु। भाङ खाएर शिवजी कहिले पनि हुँदैन, बुझ्नु भएन? गाँजा खाएर गजडिया हुन्छ, हनुमान ढोका पुग्छ, ठाना पुग्छ। गाँजा खाएर गजडिया हुन्छ, गाँजा खाएर शिव हुँदैन। पहिला शिव हुने अनि गाँजा खाने हुनसक्छ शिव हो त्यो हो नि त। त्यो जस्तै खालको पहिला गुरु रिम्पोछे हुने अनि चाहिँ त्यहाँभित्र चाहिँ त्यो के भन्छ खान्डो लिने, बुझ्नु भएन? अन्त त्यो हुँदाखेरि त्यो जुन चाहिँ गुरु रिम्पोछेले त्यति बेला भनेको थियो नि, सिधा सिधा हेर्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ नि सिचुएसन। त्यो भन्नु खोजेको के हो भन्दाखेरि राजालाई त थाहा छैन नि त, उसले त बुढीको नजरले पो हेर्दैछ। तर गुरु रिम्पोछेको त्यत्रो डिसाइपल, 25वटा डिसाइपलभित्र सबभन्दा मेन भनेको को हो? हिसे छोग्याल, खान्डो हिसे छोग्याल हो। किनभनेदेखि उसलाई स्टुडेन्टको रूपमा ल्याउनु पर्यो नि त, त्यो बुढी ल्याउनु पर्यो भनेर सम्भव गर्नु पर्यो भनेको होइन। बुढीले भनेको चाहिँ के भन्यो भन्दाखेरि यसलाई चाहिँ अब धर्मदेशनामा इन्भल्भ गर्नुपर्छ, रानी बनाएर होइन, यसलाई खान्डोमा बनाएर राख्नुपर्छ। खान्डोमा भनेको धर्मदेशना साधक, एउटा भनौँ न फिमेल साधक अथवा फिमेल बुद्ध, यो बनाउनुपर्छ भन्ने कुरा हो, बुझ्नुभयो? त्यो सम्भोग गर्नु नपाएर बुढीले भने होइन, फेरि यहाँ फेरि अर्कै सोच छ फेरि यहाँ अनर्थ। त्यो हुँदाखेरि चाहिँ एउटा स्टुडेन्ट बनाउनु पर्यो, एउटा साधक बनाउनु पर्यो। त्यो राजकाज काम चलाएर पोलिटिकल काम मात्रै गरेर भएन, उहाँ चाहिँ सुइटेबल स्पिरिचुअल हो, उहाँलाई चाहिँ यता ल्याउनु पर्यो। र बुद्ध के भन्छ भनिन्छ गुरु रिम्पोछेको सबै छेउहरू चाहिँ हिसे छोग्याललाई दिएको छ है। अनि पछि गएर त्यही हिसे छोग्यालसँग चाहिँ के हुन्छ, अब तपाईँको यहाँ के भन्छ कतिजना चाहिँ हिसे छोग्याल चाहिँ बाघको रूपमा चाहिँ उडेर आएको भन्छ, अनि गुरु रिम्पोछे त्यो माथि चढेर उडेर आएको भन्छ। अब भनेपछि त टाइगर एयरलाइन्समा चढेर आउनु भएको रहेछ है, हाम्रो बुद्ध एयरलाइन्स, यटी एयरलाइन्स भन्छ। भनेपछि गुरु रिम्पोछे कुन चाहिँ एयरलाइन्समा चढेर आउनुभयो? टाइगर एयरलाइन्स, बुझ्नुभयो होइन? ड्रागन एयरलाइन्स पनि छ, हङकङको ड्रागन एयरलाइन्स। अब यो चाहिँ टाइगर एयरलाइन्स हो।
अनि टाइगर एयरलाइन्समा चढेर चाहिँ भुटानमा ल्यान्ड गर्नुभयो अरे क्या। पारो एयरपोर्ट अहिले पनि त्यही रहेछ, पारोमा ल्यान्ड गर्नुभयो। तर ल्यान्ड चाहिँ मुनि गर्नु भएन कि, त्यो भिरभिरमा ल्यान्ड गरिदिनु भयो। अनि त्यहाँ चाहिँ एउटा ओढार छ पारो भनेर है, अहिले तपाईँले त्यो देख्नुहुन्छ नि माथि भिरमाथि, त्यो गुम्बा त पछि बनाएको हो, 300-400 वर्ष अगाडि मात्रै बनाएको होला। अनि त्यहाँ चाहिँ एउटा ओढार छ क्या। अनि त्यो ओढारको, अनि त्यो ओढार भएको छेउछेउमा पनि अर्को एउटा ओढार छ, त्यहाँ पनि तपाईँको गुरु रिम्पोछे चाहिँ 2-3 महिनासम्म चाहिँ फुर्बा भन्छ नि वज्रकिला आफ्नो इष्ट देवता, उहाँको साधना गरेर बस्नु भएको थियो भन्थ्यो क्या। जे भए पनि त्यो इम्पोर्टेन्ट के पर्यो भन्दाखेरि त्यहाँ आइसकेपछि हिसे छोग्यालले के भन्यो भनेदेखि खान्डो हिसे छोग्यालले चाहिँ तपाईँले भविष्यको लागि, तपाईँले भविष्यको के भन्छ प्राणीको लागि चाहिँ तपाईँले धर्महरू दिएर जानुस्, त्यसै नदिनुस् भन्दाखेरि गुरु रिम्पोछेले थाहा पायो कि अब म पछि त लाङधारमा आउँछ, लाङधारमा आएपछि त धर्म तहसनहस गर्छ, त्यसपछि लाङधारमाको पनि तहसनहस हुन्छ, उसको पनि हत्या हुन्छ, त्यो पछि गएर चाहिँ बुद्ध धर्म चाहिँ आउनुपर्छ र अहिले त्यो अवधिसम्म चाहिँ यो तेरहरू खजानाहरू चाहिँ लुकाएर राख्नु पर्यो भन्ने चाहिँ त्यहाँबाट स्टार्ट भयो। गुरु रिम्पोछेको जुन चाहिँ यो पारो ताक्छाङ भन्छ नि, पारो ताक्छाङ जुन चाहिँ छ भुटानमा, त्यो पारो ताक्छाङ भन्ने ठाउँमा चाहिँ फर्स्ट उहाँले चाहिँ तेर हाल्ने स्टार्ट, तेर भनेर खजाना भविष्यको लागि गर्नु भनेर आग्रह गर्ने र त्यति बेला नै तेर हाल्नुभयो भन्छ क्या। अनि तेर चाहिँ कहाँ कहाँ हाल्नुभयो भन्दाखेरि त्यो खजाना चाहिँ पुस्तकहरू चाहिँ कोही चाहिँ पानीमा, कोही आकाशमा, कोही चाहिँ उसकै डिसाइपलहरूको दिमागमा है। अहिले हाम्रो त्यो कम्प्युटरहरू मोबाइलमा इन्स्टल गर्छ नि, हो त्यस्तै इन्स्टलेसन गरेर राख्यो क्या। अनि कोही चाहिँ आकाशमा, कोही चाहिँ पानीमा, कोही चाहिँ भिरमा, कोही चाहिँ ढुङ्गामा, कोही चाहिँ जमिनमा, कोही चाहिँ ओढारमा है, कोही चाहिँ रुखहरूमा, हो यस्तो गरेर चाहिँ अलग अलग उहाँले चाहिँ तेर राख्नुभयो। अनि तेर राखेको खजाना भनौँ न त्यो पुस्तकहरू, अनि पुस्तक राखेर अनि फेरि उहाँले के भन्नुभयो, भविष्यमा आउने यस्तोलाई यस्तो गर्नु, के भन्छ 14 सेन्चुरी, 15, 16, 17, 18, 19 यस्तोमा चाहिँ तेर्तेनहरू आउँछ, मेरो डिसाइपलहरू है आउँछ, जसमा चाहिँ 5वटा तेर्तेन छुमो भन्छ, तेर्तेन छुमो 5वटा, तेर्तेन छुमो ज्याचा गे भन्छ, 108वटा फेरि सानो तेर्तेनहरू गरेर चाहिँ धेरै तेर्तेनहरू आएर चाहिँ तेर्तेन भनेको खजाना निकाल्ने मान्छे, त्यस्तो गुरुहरू जो चाहिँ सिद्ध पुरुष है। अनि उहाँहरूले निकालेर चाहिँ पछि त्यसको ध्यान साधनाहरू चाहिँ फेरि दिनुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यो भन्ने बेलामा गुरु रिम्पोछे आफै नै के गर्नुहुन्छ, एकदमै डरलाग्दो अनुहार गुरु दोर्जे डोलो भन्छ है, त्यसमा परिणत हुन्छ गुरु दोर्जे डोलो त्यो पारोमा है, पारोमा। गुरु दोर्जे डोलो भन्छ है। गुरु दोर्जे डोलो भनेको यो जुन चाहिँ डरलाग्दो अनुहार, अब तपाईँहरूलाई प्रश्न आउँछ, त्यो डरलाग्दो अनुहार देखाएर हाल्नुपर्छ, हाल्यो भने ठक ठक हान्नु नि, त्यो डरलाग्दो अनुहार देखाइ देखाइ चाहिँ किन हाल्नु पर्यो होला जस्तो लाग्दैन रहेछ। मलाई त पहिल्यै लाग्थ्यो, कहानी सुन्दाखेरि नै पहिल्यै क्वेसन आउँथ्यो, अरे त्यो अनुहार यस्तो देखाएर बाघमाथि चढेर के गरेको त्यो, मतलब त हुनु पऱ्यो नि त, औडीमा गरेर चाहिँ हाल्नु पर्दैन नि त। हाल्ने हो भने त अब जस्तै मैले यहाँ पानी खानु पऱ्यो भने त अनुहार निचारेर पानी खानु पर्दैन, चट्ट ल्याउने भइहाल्यो। त्यो आ गरेर बडी देखाएर पानी खानु पर्दैन नि त। किन गर्यो होला त्यो? किनभनेदेखि जब गुरु रिम्पोछेले लास्ट या फाइनलमा उहाँले चाहिँ जुन हाल्नुभयो नि, त्यति बेलामा चाहिँ एउटा कुरा के भन्नुभएको थियो भनेदेखि चाहिँ यो हो नि त सावधान। अनि त्यति बेलामा चाहिँ भूत प्रेतहरू जति पनि यहाँ थियो नि, यहाँ जुन अस्ति राक्षसहरू थियो नि, त्योहरू सबैले चाहिँ लास्ट फाइनल वार्निङ हो क्या। अनि फाइनल वार्निङ देखाउँदाखेरि चाहिँ अब अस्ति नै मैले पिटाइ गरेको थिएँ तिमीहरूलाई, मान्नुपर्छ है भनेर भन्यो भने मान्दैन क्या। लास्टमा चाहिँ भयङ्कर डरलाग्दो अनुहार देखाएर, किनभने राक्षस डरलाग्दो हुन्छ, आइरन कट्स आइरन भन्छ, तपाईँले सुन्नुभएको, लोहा लोहेको काट्ता है भने चाहिँ राक्षस राक्षसकै काट्ता है क्या। अनि उनीहरू पनि अनुहार डरलाग्दो भएको, अब त्योभन्दा पनि भयङ्कर डरलाग्दो। अनि सबै छ्याम गर्दाखेरि गुरु अब डरलाग्दो अनुहारहरू चाहिँ यस्तो हुन्छ, तपाईँले याद गर्नुभएको छ, यस्तो गरेर बसेको हुन्छ।
यो गुरु रिम्पोछे मात्रै यस्तो हो जो चाहिँ यसरी बसेको हुन्छ, मारिदिन्छ है भनेको, बुझ्नुभयो? नमजिक भन्छ यसलाई। यो मुनिको थुतुनो टोकेको हुन्छ, मुनिको ओठ टोकिएर बसेको हुन्छ, यसलाई अनुहार यसरी बसेको हुन्छ, यस्तो गरेको हिर्काइदिउँ भन्छ नि, भत्काइदिन्छु के भन्छ, मुख पनि भन्छ नि, खोर पनि, कुखुराको खोर पनि भने जस्तै हो गरेको हो क्या खास चाहिँ, बुझ्नुभयो? त्यो हुँदाखेरि के भनेदेखि सावधान, तिमीहरूले एउटा काम बिगारिस् अनि मैले फेरि तिमीहरूलाई ड्याम दिनु नपर्ला गरेको हो क्या त्यो, बुझ्नुभयो? त्यो हुँदाखेरि लास्टमा जाने अब त्यहाँबाट त उहाँ अनि बिस्तारै सबै तेरहरू हालेर साङ्दोपारी गयो भन्छ। साङ्दोपारी जाने समयमा चाहिँ अस्ति मैले भनेर गएको छ नि तिमीहरूलाई, जति पनि तिमीहरूले धर्म गर्ने देशना गर्नेहरूलाई चाहिँ एकदमै पालना गरेर तिनीहरूलाई चाहिँ एकदम संरक्षण गरेर साथी गर्ने, फेरि तिनीहरूलाई विकार गर्ने यसो गर्लास् भनेको हो क्या, बुझ्नुभयो? अनि त्यो गर्दाखेरि चाहिँ उहाँले डरलाग्दो अनुहार देखाउन फेरि रातो पिरो भन्छ नि हाम्रो, एकदमै रातो पिरो हुनुभयो भन्छ नि, कविताहरूमा लेख्दैन रहेछ। अनि त्यो रातो पिरो भनेको चाहिँ के हो भनेदेखि चाहिँ त्यो रातो कलरमा छ क्या, तपाईँले याद गर्नुभएको छ होला। गुरु दोर्जे डोलो भनेको रातो कलरमा छ, एकदमै रातो पिलो जल्दो बल्दो हो त्यस्तो छ। अनि त्यहाँदेखि साइडबाट पनि पुरा फायरै फायर छ क्या, भनेपछि चाहिँ अब यो चाहिँ छुइस कि कुइस हो है, त्यहाँ चाहिँ अब एकदम फायर मात्र छ त्यहाँ, बुझ्नु भएन? हो त्यस्तो आधारमा चाहिँ त्यहाँदेखि तेरहरू राखेर आइन्दा सबैलाई चाहिँ संरक्षण गरेन भने पक्लास भनेर सावधान गरेर त्यहाँदेखि चाहिँ गुरु रिम्पोछे चाहिँ कहाँ जानुभयो? साङ्दोपेरीमा जानुभयो। अनि उहाँको निधन हुनुभएको छैन। अनि साङ्दोपेरी भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको एउटा पहाड छ जहाँ चाहिँ राक्षसै राक्षस छन् है। अनि त्यहाँ चाहिँ तपाईँको गुरु रिम्पोछे बसेन भनेदेखि यो संसार कन्ट्रोल गर्न सक्दैन भन्छ क्या। अब त्यसको पछाडि फिलोसफी आफ्नै छ होला। अब जे भए पनि उहाँ चाहिँ त्यो ठाउँमा जानुभयो भन्छ है, शरीर छोडेर जानुभएको छैन, शरीर छोडेर जानुभएको छैन। त्यो हुँदाखेरि